नमस्ते, म Doctor JN Milan. This video is brought to you by Clamp Book in collaboration with RONB Education. So आज हामी डप्लर इफेक्टको अर्को क्वेसन ट्राई गर्छौँ। यहाँ हेर, योभन्दा अघिल्लो भिडियोमा हामीले डप्लर इफेक्टको न्युमेरिकल कसरी सल्भ गर्ने, त्यसको लागि मैले फर्मुला लेखाइदिएको थिएँ। म एकछिनमा रिक्याप गरिदिन्छु। यहाँ हेर, जहिले पनि साउन्ड वेभको भेलोसिटीको direction it is always from सोर्सदेखि लिएर अब्जर्भरतिर, राइट? र यहाँनिर हेर, सोर्सको फ्रिक्वेन्सी एफ हो भने अब्जर्भरले एफ ड्यास फ्रिक्वेन्सी सुन्छ, which is given by this formula, relative velocity of wave with respect to अब्जर्भरको magnitude by wave with respect to सोर्सको magnitude, right? हामीलाई के थाहा छ, दुईवटा हेर त, दुईवटा होइन अब्जेक्टहरू सेम डिरेक्सनमा गयो भने रिलेटिभ भेलोसिटी भिए माइनस भिबी, अपोजिटमा गयो भने भिए प्लस भिबी, होइन? एउटा रेस्टमा छ, एउटा मोसनमा छ भने यो दुइटाको रिलेटिभ भेलोसिटी के हुन्छ भन्दा it is भिए हुन्छ। सो यो फर्मुला जान्यो भने अलमोस्ट सबै क्वेसन्सहरू सल्भ गर्न सकिन्छ है त। Now let's move to this question. यहाँनिर के भनेको छ भन्दा हेर त, a train approaching a tunnel in a cliff face at 25 meter per second है त, is sounding a whistle of frequency 800 hertz. So क्वेसनले के भनेको छ भन्दा एउटा हामीसँग यसरी ट्रेन छ होइन, यो ट्रेन भनेको यसरी 25 मिटर पर सेकेन्डले गइरहेको छ होइन। यसले के गरिरहेको छ भन्दा क्लिफलाई एप्रोच गरिरहेको छ। एप्रोचको मतलब यो क्लिफको नजिक नजिक गइरहेको छ होइन। र यसले के गर्यो भन्दा 800 हर्जको, हेर त, 800 हर्जको यसले साउन्ड निकाल्यो। अब के भन्छ, what will be the apparent frequency of echo from the cliff heard by the driver? So क्वेसनले के भन्यो भन्दा ट्रेनमा एउटा ड्राइभर छ होइन, ट्रेनले यसरी साउन्ड निकाल्यो, क्लिफमा गयो, ठोकिएर फेरि यहाँनिर आयो। अब यो ड्राइभरले कति फ्रिक्वेन्सी अफ साउन्ड सुन्छ त है? यसलाई अलिकति सिम्प्लिफाई गरौँ है त। सो यहाँनिर के भयो भन्दाखेरि यो साउन्ड वेभ यसरी गयो, हेर त, 800 हर्जको साउन्ड वेभ यसरी गयो, ठोकिएर आयो। यहाँ हेर, सिम्पल है त। यहाँ हेर, यो साउन्ड वेभ यसरी गयो, ठोकिएर आएको छ। यो होइन, यो ट्रेन भनेको जति स्पिडले अगाडि जान्छ नि होइन, यहाँबाट साउन्ड वेभ त्यति नै स्पिडले आउँछ क्या, बुझ्यौ? सो हाम्रो लागि अब के भयो भन्दाखेरि चाहिँ साउन्ड यसरी ठोकिएर आयो, त्यही भएर हाम्रो लागि अब नयाँ सोर्स भनेको it is Cliff भयो। So this cliff is the new source. यहाँ हेर, यो ट्रेनले पहिला साउन्ड निकालेको छ, यो 25 मिटर पर सेकेन्डले गएको छ, यही साउन्ड रिफ्लेक्ट भएको छ। भनेपछि यो ट्रेन जति स्पिडले यता गएको, यो हेर त, यो जुन यो क्लिफ छ नि, हेर त, हामीले के गर्न मिल्छ भन्दा क्लिफलाई नयाँ सोर्स मान्यो भनेपछि यो ट्रेन जति स्पिडले यता गएको छ, हामीले के एज्युम गर्न मिल्छ भन्दा यो सोर्स पनि यतातिर त्यति नै स्पिडले आएको हामीले एज्युम गर्न मिल्छ। भनेपछि भेलोसिटी अफ सोर्स यतातिर कति भयो भन्दा it is 25 meter per second, होइन त? अब हेर, यो जुन सोर्स छ यहाँबाट साउन्ड वेभ यसरी आयो होइन, साउन्ड वेभ यसरी आयो होइन, आएर कहाँसम्म आयो भन्दा यो ट्रेनको ड्राइभरको कानमा आयो होइन, ट्रेनको ड्राइभरको कानमा आयो। यहाँनिर हेर त, यसले 800 हर्ट्सको फ्रिक्वेन्सी निकालेको थियो होइन। भनेपछि यसले पनि हेर न, यही साउन्डलाई रिफ्लेक्ट गरेको, भनेपछि क्लिफले पनि कति फ्रिक्वेन्सी अफ साउन्ड रिफ्लेक्ट गरेको, it is 800 हर्ट्सकै साउन्ड यसले के गरेको, रिफ्लेक्ट गरेको, राइट? अब हेर, ड्राइभरले सुनिरहेछ। सो क्वेसनले के सोध्यो, what is the frequency of sound heard by this driver? यहाँ हेर, सिम्पल छ, यो ड्राइभर ट्रेनमा बसेको छ, ट्रेन यतातिर गइरहेको छ, यतातिर 25 मिटर पर सेकेन्डले गइरहेको छ। सो ट्रेनको ड्राइभर अब्जर्भर भयो, त्यही भएर भेलोसिटी अफ अब्जर्भर यतातिर कति भयो भन्दा it is 25 meter per second. So हाम्रो नयाँ चित्र के भयो भन्दाखेरि हेर त, यसले साउन्ड निकाल्यो पहिला, क्लिफमा गयो, ठोकियो, ठोकिएर ड्राइभरको कानमा आयो। सो अब चाहिँ के भयो भन्दा हामीले क्लिफलाई नयाँ सोर्स मान्न मिल्छ होइन, यही साउन्डलाई यसले रिफ्लेक्ट गरेको छ, त्यही भएर यो सोर्सलाई होइन हामीले हेर त यतातिर 25 मिटर पर सेकेन्ड गएको एज्युम गर्न मिल्छ होइन त। ड्राइभरले सुनिरहेको छ होइन, सो ड्राइभर हामीलाई अब्जर्भर भयो, ड्राइभर यतातिर 25 मिटर पर सेकेन्डले गइरहेको छ, therefore velocity of observer is 25 meter per second. Find the apparent frequency heard by the observer. Very simple. So we can use the formula F dash भनेको it is relative velocity of wave with respect to observer by relative velocity of wave with respect to source times F भनेको it is frequency of source भयो अथवा ओरिजिनल फ्रिक्वेन्सी भयो। यहाँ आएर सिम्पल, वेभको डिरेक्सन जहिले पनि सोर्सदेखि लिएर अब्जर्भरतिर होइन, वेभ र अब्जर्भरको रिलेटिभ भेलोसिटी, वेभ यता आइरहेको छ, अब्जर्भर यता गइरहेको छ, अपोजिट डिरेक्सन। सो माथि हामीले के लेख्न मिल्छ, it is VW plus VO. तल हेर, वेभ र सोर्सको रिलेटिभ भेलोसिटी, वेभ यता आइरहेछ, सोर्स पनि यतै आइरहेछ, same same direction, same same direction छ भने रिलेटिभ भेलोसिटी के हुन्छ भन्दा it is VW minus VS हुन्छ इन्टु एफ भनेको it means frequency of original source भयो होइन, सोर्सको फ्रिक्वेन्सी हो। Very simple. वेभको भेलोसिटी क्वेसनमा दिएको छ 332 meter per second, so it is 332 plus अब्जर्भरको velocity पनि 25, सोर्सको पनि 25, so it is 332 plus 25, 332 minus 25 into frequency of source कति दिएको छ हामीलाई 800 हर्ट्ज दिएको छ, इन्टु 800 हैन, ठिक छ, इन्टु 800 हैन। यसलाई सल्भ गर हैन, यसलाई सल्भ गर, यसलाई सल्भ गर भने कति आउँछ भन्दा it is, हेर त ल, so 332 plus 25 divided by 332 minus 25 into 800 हैन, इन्टु 800। यसलाई सल्भ गर। 332 plus 25 divided by 332 minus 25 into F भनेको frequency of source it is 800। यसलाई सल्भ गर, it is 930.3 आउँछ। यो सबैको भ्यालु हामीले एसआईमा लेखेको छ भने एफ ड्यासको भ्यालु पनि एसआईमा आउनुपर्छ। So SI unit of sound के अरे sound frequency is hertz, therefore answer is 930.3 hertz. Thank you.